तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
है, तपाईँलाई पनि खुसी लाग्यो नि है?
ऊ मेरो भाउजू हुनुहुन्छ।
ए हो, हजुर हजुर, हुन्छ, ओके। अनि ओके, ठिकै छ। अनि भीमजी, ढाका टोपी पनि रहेछ नि त तपाईँसँग, खै लिनु त त्यो?
यस्तो मैला छ यो टोपी त, त्यही भएर फालिदिएको।
ए हो। अनि यो टोपी चाहिँ कसले दिनुभएको
अहिले पुलपारी दिदीले दिनुभएको।
हो? अब त यस्तै जाडोमा त यस्तै टोपी राम्रो हुन्छ नि है।
ल ल हो, बानी भइसक्यो मेरो।
ओके हो, नलाउने भनेपछि जति एउटा जुत्ता दिए पनि नलाउने?
अँ, नलाउने, हामी भोले बाबा हो नि त।
लौ जा, भोलि बाबा लाउनु नलाउनु भन्नुभएको छ?
अँ हो।
त्यस्तो त होइन होला। अलि अगाडि जाउनु बाबु।
बाबु
ल।
भीमजी रोक्नु न, कति चाँडो हिँड्नु,
ल जाम हिँड्नु।
ल।
भीमजीको गाउँ त तोरीबारी तोरीबारी है,
अँ अँ
कति राम्रो है।
तोरीबारीमा तोरीबारीमा तोरी काट्न आउँछ भीमजी?
तोरी काट्न आउँछ तपाईँलाई?
काट्नु।
यो घर हो भीमजी? ओके।
भीमजी अब हामी कहाँ बस्ने?
अब
ल बसौँ बसौँ,
चकटीमा बस्ने,
होइन, गुन्यो बस्नु
गुन्द्रीमा बस्ने।
ल भीमजी हामी बसौँ, ल बसौँ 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 बसौँ।
भीमजी खोइ त मम्मी बुवा हुनुहुन्न तपाईँको? आमा बुवा?
खै मम्मी बुवा खै?
मम्मी त्यहाँ नल काट्नु भएको।
यहाँ राख्छु है,
यो चाहिँ किचन भान्सा कोठा हो?
अँ ल
हामी एकछिन बस्दै गरौँ, बसौँ।
किन हाँसेको र त?
गर्मी पो भयो मलाई, गर्मी भयो।
हो, ल बस्नु। ल अब बल्ल बल्ल दुखेँ।
म यहीँ झुन्डाउँछु है भीमजी।
ठिकै छ।
ल ल बसौँ, रोक रोक।
फेरि आयो फेरि म्या भन्यो फेरि।
भीमजी पानी छ? धन्यवाद।
धन्यवाद।
पानी लिन कतिको टाढा जानुपर्छ?
भरे पनि त्यही अहिलेको धारामा हो।
ए हो। नमस्ते दर्शकवृन्द, फिल्मी पार्टी हेर्दै हुनुहुन्छ म अनिताको साथमा। दर्शकवृन्द, यतिखेर हामी भीमबहादुर विकजीको घरमा आएका छौँ। भीमबहादुरजीको केही समय अगाडि हामीले फिल्मी पार्टीबाट इन्टरभ्यू लिएका थियौँ र उहाँको जुन कुराकानीलाई अत्याधिक दर्शकवृन्दहरूले हेरेर मन पराइदिनु भएको छ अनि धेरै राम्रो राम्रो कमेन्टहरू पनि गरिदिनु भएको छ। त्यसको लागि तपाईँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ हामी यो एउटा समय माहौल नै यस्तो जुर्यो कि हामी भीमबहादुरजीको घरमा भीमबहादुरजी आफैले नै हामीलाई यहाँ लिएर आउनुभएको छ र उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। भीमबहादुरजी जो 50 वर्षको हुनुहुन्छ अनि कदमा अलिकति सानो अनि व्यवहारमा पनि अलिकति बच्चापन उहाँमा छ अनि तर उहाँ एकदम रमाइलो मान्छे हुनुहुन्छ।
अनि केही समय अगाडि लिएको अन्तर्वार्तामा चाहिँ तपाईँहरूले धेरैले चाहिँ राम्रो पनि भन्नुभयो र कतिजनाले चाहिँ किन मजाक गरेको, किन त्यो मान्छेलाई त्यस्तो गरेको भन्ने कुराहरू पनि गर्नुभयो। उहाँहरूलाई विशेष के भन्न चाहन्छु भने उहाँको मजाक गर्न, रमाइलो गर्न पक्कै पनि हामीले त्यो उद्देश्यले उहाँसँग कुराकानी गरेको होइन, तर भीमजी जस्तो मान्छे पनि हाम्रो बिचमा हुनुहुन्छ अनि उहाँ पनि मिडियामा आउन जरुरी छ र उहाँको कुराहरू मिडियामा ल्याउनको लागि नै हामीले उहाँसँग कुराकानी गरेको हौँ। र भीमजी यो कुराले एकदम खुसी पनि हुनुहुन्छ अनि त्यही कारणले गर्दा हामी उहाँसँग रहेर अब पनि केही रमाइलो कुराकानी गर्छौँ। के कस्तो लाग्छ प्लिज सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। स्वागत छ भीमजी।
सदा दिदी।
धन्यवाद भन्नु न अब।
धन्यवाद।
ओके सन्चै, मलाई कति समयपछि भेट्नुभयो?
सन्चै छु। भयो एक महिनापछि।
भयो है। तपाईँलाई भेट्दाखेरि कस्तो लाग्यो ल सुरुमै?
एकदम रमाइलो लाग्यो।
हो, तपाईँले मलाई कति सम्झिरहनु भएको थियो है।
हो हो त नि,
तपाईँको जुन हामीले कुराकानी गरेका थियौँ नि देवघाटमा भेटेर, त्यो कुराकानीलाई पनि कतिजना दर्शकबिनहरूले हेरेर एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ। के भन्नुहुन्छ दर्शकबिनहरूलाई?
एकदम एकदम धन्यवाद भन्छु म।
हो है, सबैजनालाई के भन्नुहुन्छ भीमजीले?
हो, एकदम धेरै धेरै धन्यवाद छ।
अनि त्यसपछि कतिजनाले एकदम राम्रो कमेन्ट गर्नुभएको छ, कति राम्रो मान्छे भीमजी रे होइन, गजब छ रे। अनि कतिजनाले चाहिँ के भन्नुभएको छ थाहा छ? तपाईँको हाँसो राम्रो रे।
हो ल ल,
हजुर, तपाईँको हाँसो चाहिँ राम्रो नै छ, मैले त्यही बेलामा पनि भनेको थिएँ है। ओके, अहिले के छ, जिन्दगी कसरी चलिरहेको छ?
ठिकै छ।
रमाइलो छ?
रमाइलो छ।
आज पनि जानुभयो देवघाट?
भर्खर गएर आउँदैछु।
हजुर हजुर। अनि कतिको कमाइ भयो आज?
आज भएन धेरै।
धेरै भएन? ओके, कोही थोरै मात्रामा चाहिँ भयो है।
ओके।
ओके, ठिकै छ। अनि भीमजी, ढाका टोपी पनि रहेछ नि त तपाईँसँग, खै लिनु त त्यो? ए हो।
त्यही भएर
अनि यो टोपी चाहिँ कसले दिनुभएको
अहिले पुलपारी दिदीले दिनुभएको।
हो? अब त यस्तै जाडोमा त यस्तै टोपी राम्रो हुन्छ नि है।
ल ल,
ओके, अनि भीमजीलाई सबैजनाले मन पराएर के भन्नुभयो भन्दाखेरि भीमजीको इन्टरभ्यू चाहिँ हामीले पनि लिन पाऊँ होइन, अनि उहाँलाई चाहिँ हामीले पनि उहाँसँग बोल्न पाए हुन्थ्यो भन्नुभएको छ। तपाईँ जाने होइन काठमाडौँ?
जाने हो नि। ल यदि तपाईँसँग जान्ने हो, अरूसँग जान्नु म।
ओ, अब एक दिन टाइम मिलाएर हामी काठमाडौँ पनि घुम्नुपर्छ है।
ल ल, ओके।
ओके, हुन्छ भीमजी, पैसा आजको यो?
आज यही हो।
ए, के गर्नुहुन्छ पैसा अब?
अब मम्मीलाई लगाइदिने।
हो, अनि तपाईँ आफै चाहिँ राख्नुहुन्न? आफैलाई पनि त किन्नु पर्यो नि सबै कुराहरू होइन? जुत्ता नलाउने कारण चाहिँ के हो?
मैले सानोदेखि लाउनु बानी भएन क्या नि अब मेरो।
तपाईँलाई त अब अरू मिडियाको साथीहरू आएर पनि जुत्ता पनि दिनुभएको होइन र?
हो।
हो, त्यो नलाउनुको कारण चाहिँ
हिँड्नै जाने क्या नि मेरो।
तपाईँ कति हिँड्नुपर्ने रहेछ यो बाटो। अघि आउँदै गर्दा गेगरहरू थियो त्यहाँ, ढुङ्गा बालुवा त्यस्तोमा तपाईँलाई दुख्छ नि त, बिजाउँछ।
आज बिदा खाइन दुखाइन के अरे।
हो, नलाउने भनेपछि जति एउटा जुत्ता दिए पनि नलाउने।
हो, बानी भइसक्यो मेरो। नलाउने।
लौ जा,
हामी भोले बाबा हो नि त।
भोलि बाबा लाउनु नलाउनु भन्नुभएको छ? त्यस्तो त होइन होला।
हो
हो
हो।
भीमजी, अरू के छ त हामीलाई भन्नुपर्ने कुराहरू?
अरू ठिकै छ।
अरू मिडियासँग पनि तपाईँले इन्टरभ्यू दिनुभयो, कुराकानी गर्नुभयो, कसरी के भयो, कसरी भेटघाट भयो उहाँहरूसँग चाहिँ?
ए मलाई यहीँ भेट्न आउनुभयो तपाईँले, पहिले पहिले तपाईँले पहिला सुरु तपाईँले लिनुभयो, त्यहाँदेखि मलाई घरै भेट्न आउनुभयो। अनि सहयोग गर्नुभयो धेरैले।
ए, कति कति सहयोग गर्नुभयो तपाईँलाई?
पहिले एउटा दाइले 2000 दिनुभयो, अनि अर्को दाइले 500 दिनुभयो, आएको शताब्दी छ नि भोलि आएर 11,150 दिनुभयो।
हजुर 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 हजुर। अनि के गर्नुभयो भीमजी त्यो पैसाहरू तपाईँले?
जब म आमा बाबुलाई दिएँ।
हो, अनि तपाईँ आफूको लागि चाहिँ केही किन्नु भएन?
हो।
किन आमा बाबुको मात्र धेरै माया लाग्ने हो?
हो नि त।
अहिले चाहिँ कता जानुभयो मम्मी बुवाहरू?
उता आउँदैछु नल काटेर।
ए हो, अनि बुवा चाहिँ?
बुवा खै कता जानुभयो बुवा?
ए बुवासँग पनि हामी कुरा गर्छौँ, आमासँग पनि कुरा गर्छौँ, हुन्छ?
हुन्छ।
ओके, तपाईँको घरमा लिएर आउनु भएको छ, हामीलाई खुसी लाग्यो तपाईँसँग यसरी भेटघाट गर्दा है। तपाईँलाई पनि खुसी लाग्यो नि है?
ऊ मेरो भाउजू हुनुहुन्छ।
ए हो, हजुर हजुर, हुन्छ। ओके, अनि त्यसपछि दर्शकबिनहरूले धेरै हेर्नुभएको छ तपाईँको भिडियो, मन पराउनु भएको छ, गजबको मान्छे भीमजी, एकदम राम्रो कला भनिरहनु भएको छ है। तपाईँ मक्ख हो?
हो
तपाईँको आफ्नै भिडियो चाहिँ हेर्नु भएको छ कि छैन?
हेरे
हेर्नु भएको छ? कस्तो लाग्छ आफूले बोलेको देख्दा?
भयो।
ए बा पनि आउनुभयो, हुन्छ।
यो किन्नु भएको के हो?
हजुर, अँ चिने छैन के हो भीमजी?
यो कोदो नलो।
ए हो, बाले लिएर आउनु भएको।
बारी छ यता कता?
अँ छ।
ए,
ऊ उता छ अलिकति, यता अलिकति छ।
बारीको काम सबै कसले गर्नुहुन्छ?
बाबा मम्मीले।
आमा नमस्कार। आमा है हजुरको?
आमा।
बुवा मम्मीको तपाईँलाई कतिको माया लाग्छ?
एकदम धेरै लाग्छ नि तपाईँलाई नि।
हो, मलाई पनि लाग्छ नि, आफ्नो बुवा मम्मीको माया नलागे कसो गर्ने है।
हो त्यस हो।
कति माया लाग्छ रे? हजुर नमस्कार बुवा। हुन्छ, अब हामी फेरि बुवा मम्मीसँग मजाले बसेर नै कुराकानी।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.